मलाई एउटा कुरो बोलौँ बोलौँ लागिरहेको छ कि यी पुराना दलहरू जुन छन्, अब केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, यिनीहरू जुन जेनजी आन्दोलनमा पर्ने बेलामा कोही हेलिकप्टरबाट भागाभाग, कोही घरभित्रै लुकेर चाहिने घोक्रे ठ्याक ल्याएर जेनजीहरूले चाहिने मुन्टो घिसार्दै लिएर आएर पर्खालमाथि चाहिने टाँगेर उ गरेका यी जनताले चाहिने 3 करोड जनताले प्रत्यक्ष हेरेको, यिनीहरूको घरभित्रबाट के कति रकमहरू देखियो त्यो पनि जनताले देखिसकेका छन्। अब यी 70, 75, 80, 85 वर्षका बुढाहरू अझै पनि यिनीहरूको चाहिँ नि दिमागमा भुस भरिएको, घरभित्रबाट लातै लाताले खाँदा चाहिँ नि जेनजीले बाहिर निकालेर पनि यिनीहरूको चेत नखुलेको भनेपछि कस्तो चाहिँ मोह बसेको रहेछ यो राजनीतिमा। यिनीहरूको यो राजनीति अझै पनि यिनीहरूले चाहिँ नि भाँड भैलो गर्न खोजिरहेका छन्। यिनीहरूलाई सक्छ भने बालन सरकारले च्यापचुप समातेर सबै लगेर भित्र खाँदेर थुनेर राखे हुन्छ, बिहान बेलुका दाल भात खान दिने राख्ने, त्योभन्दा विकल्प यिनीहरूसँग अरू केही पनि देखिँदैन। यिनीहरूले केही पनि गर्नेवाला छैनन्। यो देशलाई खोक्रो बनाएर बसेका थिए, फेरि पनि अझै पनि केही गर्न सकिन्छ कि भनेर जुरमुराइरहेका छन्। के हेरेर बसिरहेको सरकारले? च्यापचुप समातेर भित्र खाँदैन,